ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यां च हस्तचरण श्रवणात्तुगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्वीर्यैमा पुरो विभुर्निर्माय सेते अधमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं। श्री राधा सर्वेश्वर भगवान की जय। श्री कृष्णचंद्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय जय श्री राधे। राधे राधे गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद। अझ हामी अष्टम स्कन्धको 18औं अध्यायमा छौँ। यहाँ सन्दर्भ के चलिरहेको छ त भन्दा यहाँ बलिराजाको सन्दर्भ चलिरहेको छ। जब समुद्र मन्थनपछि बलिराजा त्यो बेलामा मृत्यु भइसक्नु भएको थियो, फेरि आफ्ना गुरु शुक्राचार्यले उहाँलाई सञ्जीवनी विद्याको द्वारा जीवित गराइदिनु भयो र ऐश्वर्य भृगु ब्राह्मणहरूको सेवा गरेर जुन ऐश्वर्य प्राप्त भयो त्यसले गर्दा बल, ऊर्जा, ऐश्वर्य सम्पूर्ण प्राप्त भएर फेरि पनि स्वर्गमा आक्रमण गर्दा देवताहरू भागेर एकदमै बिल्लीबाट भएको देवताहरूमा अदिति माता आफ्ना छोराहरूको बिल्लीबाट देखेर अत्यन्त चिन्तित भइरहनु भएको अवस्थामा कश्यप ऋषि आफ्ना पति जुन आइपुग्नुभयो उहाँलाई देखेर उहाँले सम्पूर्ण विस्तार गर्नुभयो र मलाई यसरी यी छोराहरूलाई यसबाट उभार्ने, यो सङ्कटबाट पार लगाउने उपाय के होला भन्दाखेरि तिमी उनै भगवानको आराधना गर, भगवानलाई प्राप्त गर, त्यसपछि तिम्रो यो दुःख कष्ट हरिनेछ। त्यसको लागि पयोव्रत नामको जुन व्रत छ त्यो गर, त्यसले गर्दा तिम्रो दुःख हरण हुनेछ भनेर पतिदेव कश्यप ऋषिले भनिदिनु भएपछि माता अदितिले त्यही पयोव्रत व्रत धारण गर्नुभयो र भगवान त्यसबाट प्रकट पनि हुनुभयो। भगवान प्रकट भएर यहाँ भगवानको दिव्य स्तुति गर्नुभएको छ। अब त्यसपछि के हुन्छ त? त्यसपछि पनि हामीले अर्को अध्याय पनि पढिसक्यौँ। त्यहाँ चाहिँ ब्रह्मा भगवानले म तिम्रो गर्भबाट पैदा हुनेछु र तिम्रो दुःख कष्ट हरण हुनेछ, तिमी पतिसहित भएर यो पयोव्रत व्रत धारण गर भनेर जुन भगवानले यो यसको प्रभावले तिमीले चाहिँ वर पाउनेछौ। तिमी शुद्ध भएर आफ्नो पतिदेवमा मेरो स्वरूपको ध्यान गरेर गर्भधारण गर, त्यसबाट तिमीलाई मै तिम्रो पुत्र भएर आउनेछु र तिम्रो दुःख कष्ट हरण गर्नेछु भन्ने भाव जब भगवानले प्रकट गर्नुभयो, त्यसपछि अदिति माताले त्यसै गर्नुभयो र कश्यप ऋषिबाट जुन गर्भधारण गर्नुभयो त्यसबाट ब्रह्माजी सम्पूर्ण देवताहरू यसमा ज्ञाता हुनुहुन्थ्यो। ब्रह्माजीले आएर भगवानको गर्भस्तुति गर्नुभयो। यहाँ पनि जयोरुगाय भगवान नुरुक्रमः नमस्तुते नमो ब्रह्मण्य देवाय त्रिगुणाय नमो नमः भनेर अघिल्लो अध्यायमा ब्रह्माजीले त्यहाँ स्तुति गर्दा गर्दै भगवान त्यहीँ प्रकट हुनुभयो। र अब के हुन्छ त, भगवानले के गर्नुहुन्छ, कसरी प्रकट हुनुभयो, यो सबै कुरा अबको अध्यायमा आउँछ। यसको पहिला पाठ श्रवण गरौँ, त्यसपछि म अर्थ गर्नेछु है त। राधे राधे। श्री शुकवाच इत्थं विरञ्चस्तुतः कर्मवीर्य प्रादुर्भवामृतभूरदित्याम् इत्थं विरिञ्चस्तुतः कर्मवीर्यः प्रादुर्भवुवामृतभूरदित्यां चतुर्भुज शङ्खगदाब्जचक्रः पिसङ्गवासा नलिनायते क्षणः श्यामावदातो जसराजकुण्डल त्विशोलसश्रीवदनाब्ज त्विशोल्लसत्शिवदनाम्बुजदनाम्बुजः पुमान् श्रीवत्सवक्षा बलयाङ्गलोदोल्लसत् किरीटकाञ्ची गुणचारुप्नूपुरम् मधुव्रतव्रात विघुष्टया स्वया विराजित श्रीवनमालया हरि प्रजापतिर्वेश्मतमः स्वरोचिषा विनाशयन् कण्ठविनिष्टकौस्तुभः दिशः प्रसेदुः सलिलाशयास्तदा प्रजा प्रहृष्टा ऋतवो गुणान्विता क्षौरन्तरिक्षः क्षितिरग्निजिहा गावो द्विजा संजरीसुरनगाश्च शुश्रोणायां श्रवणा द्वादश्यां मुहूर्ते विजितः प्रभो सर्वे नक्षत्रताराद्य चक्रुस्तज्जन्म दक्षिणं द्वादश्यां सविता तिष्ठन् मध्यं दिनगतो नृपः विजया नाम सा प्रोक्ता यस्यां जन्म विदुर्हरे शङ्खदुन्दुभयो नेदुर्मृदङ्गपणबानकाः चित्रवादित्रतृणायां निर्घोषस्तु मूलो भवत् प्रीत्या साप्सरसोः नृत्यन् गन्धर्वप्रवराः जगुः त्रष्टु तुष्टु बुर्मुनयोः देवा मनवः पितरोऽग्नयः सिद्धविद्याधरगणः शङ्कीपुरुषकिन्नरः चारणा यक्षरक्षांसि सुपर्णः भुजगोत्तमः गायन्तो ति प्रशंसन्तो नृत्यन्तो विबुधानुगा आदित्याश्रमः पदं कुसुमैः समवाकिरन् दृष्ट्वा दितिस्तं निजगर्भसम्भवं परं पुमांसं मुदमापविस्मिता गृहीतदेहं निजयोगमायया प्रजापतिश्चाह जयेति विस्मिता यत्तद् वपुर्भाति विभूषणायुधैरव्यक्तचिद्व्यक्तमधारयदहरि बभूव तेनैव स वामनो वटुः सम्पश्यतोर्दिव्यगतिर्यथा नटः। तं वटुं वामनं दृष्ट्वा मोदमाना महर्षय कर्माणि कारयामासु पुरस्कृत्य प्रजापतिं। तयोपनीयमानस्य सावित्रीं सविता ब्रवीत्। बृहस्पतिर्ब्रह्मसूत्रं मेखलां कश्यपो ददात्। ददौ कृष्णजिनं भूमिर्दण्डं सोमो वनस्पति कोऽपि नाच्छादनं माता द्यौच्छत्रं जगतपते।
कमण्डलुं वेदगर्भ कुशास सप्तर्षयो दधु कुशान्त सप्तर्षयो दधु अक्षमाला महाराज सरस्वत्या व्ययात्मनः तस्मायितुपनीताय यक्षराट पवित्राका पात्रिका मदात्। तस्मायितुपनीयात यक्षराट पात्रिका मदात् भिक्षां भगवती साक्षात् धूमादादम्बिका सती। स ब्रह्मवर्चसेनैवं सभां सम्भावितो बटुः ब्रह्मर्षिगणसंयुष्टा मत्यरोचत मारिषः। समे समिध्यमाहितं वह्निं कृत्वा परिसमोहनं परिस्त्रियः समभ्यर्च्य सविद्भिरजुहोद्विज। श्रुत्वा सोमे धैर्यजमानमूर्जितं बलिं भृगूणामुपकल्पितस्ततः जगाम तत्राखिलसारसंवृतो भारेण गां सन्नमयन् पदे पदे। तं नर्मदायास्तट उत्तरे बलेर यऋतिजस्ते भृगुकक्षसङ्गके प्रवर्तयन्तो भृगवः क्रतुतमं व्यचक्षतारादुदितं यथा रविं। तं ऋतिजो यजमानः सदस्या हतशिशो हतत्विषो वामन तेजसा नृप सूर्ये किलायातयुत वा विभावसु सनत्कुमारो तदिदृक्षया क्रतो। इत्थं सशिष्येषु भृगुसुने कदा वितर्क्यमाणो भगवान् स वामनः छत्रं सदण्डं सजलं सकमण्डलुं विवेश बिभ्रधयमेद्रयमेधभाटं मौज्याः मेखलाया वीत मुपवीता जिनोत्तरं जटिलं वामनं विप्रं मायामाणः बकं हरिं प्रविष्टं वीक्ष्य भृगवः सशिष्यास्ते साग्निभिः प्रत्यगृहन् समुत्थाय संक्षिप्तास्तस्य तेजसा। यजमानः प्रमुदितो दर्शनीयं मनोरमं रूपानुरूपावयवं तस्मासनमाहरत्। स्वागतेनाभिनन्द्याथः पादो भगवतो बलि अवनिज्यार्चयामास मुक्तसङ्गमनोरमं। तत्पादशौचं जनकल्मषापहं सधर्मविन्मूर्ध्य दधात सुमङ्गलं। यद्देवदेवो गिरिशश्चन्द्रमौलिर्दधार मूर्ध्ना परया च भक्त्या। बलिरुवाच स्वागतं ते नमस्तुभ्यं ब्रह्म किं करवामते। ब्रह्मर्षीणां तपः साक्षान् मन्ये त्वार्यः वपुर्धरम्। अद्य न पितरस्तु तृप्ता अद्य नः पावितं कुलम् अद्यभीष्टः क्रतुरयं यदा भवानागतो गृहात्। गृहान् अद्याग्नयो मे सुहुता यथाविधि द्विजात्मजतोश्चरणावने जनैः हतं हसो बार्भिर्यं च भूरयो तथा पुनीता तनुभिः पदैस्तव। यद् यद्वटो वाञ्छसि तत् प्रतीक्ष मे त्वामर्थिनं विप्रसुतानुनर्कये। गां काञ्चनं गुणवदधाममृष्टं तथान्न पेयमुत वा प्रियकन्यां विप्रकन्यां तथान्न पेयमुत वा विप्रकन्यां ग्रामान् समृद्धांस्तुरगान् गजान् वा रथंस्तथा हर्तमसप्रतीक्ष सम्प्रतीक्षः। श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायाम् अष्टमस्कन्धे वामन प्रादुर्भावे बलि वामन संवादे अष्टादशोः पुष्पकः। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णचंद्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय जय श्री राधे। आज अजा एकादशीको पुण्य एकादशी गत द्वादशी तिथि एकादशी जाँदै गरेको द्वादशी तिथिमा आज व्रत जुन एकादशीको परेको छ त्यसको पुण्यतिथिको सबैलाई शुभकामना छ। राधे राधे। आज हामी यही हो 18औं अध्यायमा छौँ, जुन अष्टम स्कन्धको 8औं स्कन्धको 18औं अध्यायमा छौँ। यहाँ बलि राजा वामन भगवानको प्रादुर्भाव र बलि र वामन भगवानको अन्तर्वार्ता अथवा एकापासमा वार्तालाप। त्यस्तै यता वामन भगवानलाई जब प्रादुर्भाव हुनुभयो ककलले के के दिनुभयो? पहिला भगवान आउने बित्तिकै त भगवानसँग केही पनि थिएन, भगवान नग्न नै प्रकट हुनुभएको यहाँ भान हुन्छ। किनभने कसैले यहाँ लङ्गौटी दिनुभएको छ, कसैले मेखला दिनुभएको छ, कसैले जनै दिनुभएको छ। यसरी सबैले आफ्नो प्रकारले यहाँ गिफ्टहरू दिनुभएको छ। र अब यहाँ हामी अर्थमा लागौँ है त। श्री शुकोवाच इत्यं विरञ्चस्तुतः कर्मवीर्य प्रादुर्भुवामृतभूपुरदित्यां चतुर्भुज शङ्खगदाब्जचक्रः पिसङ्गवासा नलिनायते क्षण। यहाँ भनिन्छ जब विरिञ्च भनेको ब्रह्माजीले आएर पहिलाको गएको अध्यायमा जुन स्तुति गरिरहनु भएको थियो, यो स्तुतिबाट भगवान त्यहीँ प्रकट हुनुभयो।
त्यसलाई पठाएन भने त अस्ति तपाईँ भरे ल्याइदिएर मान्छे
कसरी प्रकट हुनुभयो त भगवान सानो बच्चाको रूपमा होइन, त्यहाँ त इत्थं विरञ्च स्तुत कर्म वीर्य प्रादुर्भुवा मृत भूरि दित्याम।
के हो कि अलिकति के
यहाँ भगवान त अमृत भूरि दित्याम चतुर्भुज शङ्ख गदा चक्र, चार हात बाहु हुनुभएका, चार हातमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका, पिसङ्ग वासा पहेँलो वस्त्र धारण गर्नुभएको, अनि नलिना एते क्षण।
होइन, ए मैले लाने भन्नु नि त, तपाईँले थोरै ल्याउनु भन्ने, तपाईँले ल्याए जस्तो लाग्छ।
यहाँ भगवानले आँखा चाहिँ आयताकार आँखा थियो अरे भगवानको। नलिना अयते क्षण भगवानको आयतकार आँखा थियो।
होइन, मैले लाने हो तपाईँको मान्छे हो भन्नु, तपाईँले ल्याएर भन्नु त।
श्यामा बदातो हो, श्यामल वर्ण थियो। त्यस्तै झसका राजकुण्डल, झसराज जुन मकरको जस्तो मकरको आकृतिको कुण्डल थियो। तुइसोल्ल सिद्ध बदना भुजः पुमान, भगवानको अत्यन्त कमल कोमल जस्तो अनुहार भएको श्रीवत्स धारण गर्नुभएको, गलामा बलयाङ्गलोलसत सम्पूर्ण अङ्गहरूमा चाहिँ अत्यन्त शोभायमानको चन्दनहरू धारण गर्नुभयो।
भरे आज भरे ल्याएर लगिदिनु होइन, के कुरा गरिसकेपछि त फाइनल भयो भने अरू मान्छे देखाउने भयो नि त, अहिले मतलब भएन कि मैले
किरीटका काञ्ची गुण चारु नुपुरः, किरीट भनेको जुन मुकुट लगाउनु भएको अत्यन्त राम्रो मुकुट, अनि गुणचारु नुपुरः त्यहाँ अत्यन्त गुणवान राम्रो पाउजू पनि धारण गर्नुभएको, मेखला धारण गर्नुभएको, कम्मरमा जुन हातमा बाजुबन्द लगाउनु भएको यहाँ सबै भनिएको छ। मधुव्रत व्रात विघुष्टया स्वया विराजित श्री वनमालया हरि, वनमाला पनि धारण गर्नुभएको रहेछ।
परेन। यही कुरा तपाईँले जमानमा कुरा गरेको आज मैले सुनाउनु परेको है।
प्रजापतिर भीष्मतम सुरोचिषा विनाशयन कण्ठ निविष्ट कौस्तुभ, कौस्तुभ मणि धारण गर्नुभएको।
अनि यहाँ चाहिँ लगभग प्रिन्ट गरेर भरे ल्याएर दिनुभयो भने अलिकति भनिदिन्छ परेन।
यस्ता भगवान दिशः प्रसेतु, चारै दिशा यो दसैँ दिशा चाहिँ उज्जवल पार्दै सबै प्रसन्न मुद्रामा भएको सलिला शयास्तदा सम्पूर्ण नदी नालाहरू पनि निर्मल जलले चाहिँ भरिपूर्ण भएको।
भरे आज साँझ ल्याएर लगिदिने हो कि यहाँ साहुलाई अहिले पर्दैन अरे, उहाँले लानु यहाँ दिनै भएन, उसले के भयो, अनि ल्याउनु भने तिमी बोलिसकेँ लिइसकेँ।
देउरन्तरिक्ष दितिरङ्गग्नि जिह्वा, अन्तरिक्ष देउता यी सबै आकाश अन्तरिक्षहरू पनि अत्यन्त राम्रो। गाभो द्विजा संसर हुरुनगाश्च, सम्पूर्ण कुराहरू चाहिँ अत्यन्त शोभायमान। यहाँ ऋतुहरू पनि श्रोणायाम श्रवण द्वादश्याम मुहूर्ते भिजिते प्रभु,
कुरा गरिसकेपछि अरू कुरा नगर्नु हो न। मैले लाने भने कि तपाईँले ल्याए बराबर भरे ल्याएर भने कि अरू कुरा लाने भने कि सोधेन।
श्रोणायाम श्रवणा द्वादश्याम, श्रावण महिनाको द्वादशी तिथि मुहूर्ते अभिजित मुहूर्तमा प्रभुको प्रादुर्भाव भएको रहेछ।
यहाँ नगरे मैले लाने भनेर म दिउँसो बिग्रिन्छु आमा यहाँ है।
सर्वे नक्षत्र ताराद्या चक्रुस्तज्जन्म दक्षिणम, सबै चाहिँ नक्षत्रहरू, ताराहरू, ग्रहहरू आदि सबै चाहिँ दायाँ घुमिरहेका, आफ्नो बाटोमा घुमिरहेका, मतलब वक्री अवस्थामा नभएका, त्यस्तो वक्री अवस्थाको ग्रहलाई पनि राम्रो मानिँदो रहेनछ।
भरे भरेतिर म आउँछु, तिथि पास भयो 5:30 बजी म आएर है।
वक्री भनेको त उल्टो कार्य गर्ने जस्तो जस्तो अलिकति बाउठिएको जस्तो हुन्छ। त्यसैले यहाँ सबै चाहिँ आफ्नो मार्गी त्यो तारागणहरू, नक्षत्रहरू, यी सम्पूर्णहरू मार्गी अवस्थामा भएको बेलामा भगवानको अभिजित नक्षत्र, अभिजित मुहूर्त बनाएर श्रवण नक्षत्रमा भगवानको प्रादुर्भाव भयो। त्यसरी भगवानलाई हामी जन्मिनु भयो भन्छौँ नि, होइन नि, भगवान त प्रकट हुनुहुन्छ र पछि गएर आफ्नो लीला देखाउनुहुन्छ। यसरी भगवानलाई प्रकट भएको देखेर त्यहाँ आकाशबाट देवताहरूले पनि अनेक बाजागाजाहरू बजाउन लागे। शङ्ख दुन्दुभयो नेदुर मृदङ्ग प्रणवानकः चित्रवादी चित्रतुर्याणाम निर्घोषस्तु मुलोहो भवति। भएभरका बाजाहरू स्वर्गमा जे जति थिए, तुमुल दुन्दुभु, यो जे जे बाजाहरूको शङ्ख मृदङ्ग प्रणव, यी सबै बाजाहरू त्यहाँ बज्न लागे भगवानको स्वागतमा। यसरी तुष्टु बुरुमुनयो देवा मनव पितरो नय, यहाँ नाच्न लागे, गन्धर्वहरूले गीत गाउन लागे। सिद्ध्या विद्याधर गणहार सखी पुरुष स किम पुरुष किन्नरः चारणा यक्ष रक्षांसी सुपर्णः भुज गोत्तमः। यी सबैले गीत गाउन, नाच्न र विभिन्न उत्सवहरू मनाउन लागे। गायन्तो ती प्रशंसन्तो नृत्यन्तो विबुधानुगा अनुगाह। यहाँ गायन भगवानको प्रशंसा गर्न लागे, भगवानका गुणगानहरू गाउन लगाए, भगवानका अनेक कृतिहरूको चाहिँ त्यहाँ गुणगान गाउन लागे। दृष्ट्वादितिस्तं निज गर्भसम्भवं परं पुमांसं मुदमाप विस्मितः गृहीतदेहं निज योग मायया प्रजापतिश्चाह यजेति विस्मितः। त्यहाँ अदिति पनि आदित्य आश्रम पदम कुसुमै सम किरण। त्यहाँ भगवानको जब अदितिको गर्भबाट यसरी प्रादुर्भाव भएको देख्नुभयो, कश्यप ऋषिले पनि देख्नुभयो, अदिति माताले पनि देख्नुभयो, अत्यन्त गदगद हुनुभयो। हो, आफ्नो गर्भबाट चतुर्भुजधारी श्रीहरि, यो संसारको रचनाकर्ता, यो मायाका पति जो प्रादुर्भाव हुनुभयो, यस उनलाई पाउँदा मान्छेले ध्यानमा भगवानलाई पाउँदा त कति गदगद होइन्छ भने त्यो साक्षात् भगवान आफ्नो गर्भबाट प्रकट भएको देख्दा कति हर्षित हुनुभयो होला। त्यो पनि अनाथ भइरहेको अवस्थामा, आफू चाहिँ असहाय भइरहेको अवस्थामा यसरी भगवानलाई प्राप्त गरेर अत्यन्त तुष्ट तुष्ट हुनुभयो, सन्तुष्ट हुनुभयो माता अदिति र कश्यप पिताजी। त्यसपछि देख्दा देख्दै भगवानले के गर्नुभयो त? सबैले यहाँ स्तुति गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा भगवानले सानो बटुकको रूप धारण गर्नुभयो। सानो बच्चा वामन अवतारको भगवान हुनुभयो। त्यसपछि एउटा नटुवाले जसरी नाटक गरेर कहिले के भन्छ कहिले के भन्छ, भगवानले यहाँ त्यसरी नै पहिला चतुर्भुजधारी विराट भगवान हुनुहुन्थ्यो भने अहिले चाहिँ आएर एउटा सानो बटुकको रूप धारण गर्नुभयो। त्यसरी भगवानले बटुकको रूप धारण गर्नुभएपछि तम बटुम वामनं दृष्ट्वा मोदमाना महर्षयः कर्माणि कारयामासु पुरस्कृत्य प्रजापतिम। त्यसपछि बटुकको रूप धारण गरेपछि सबै खुसी हुनुभयो, अत्यन्त देवताहरू पनि खुसी हुनुभयो, अब हाम्रो त केही होला जस्तो छ भनेर। यो महर्षिहरू पनि खुसी हुनुभयो, मोदमानाः सबै चाहिँ आनन्द आनन्द मानिरहनु भएको अवस्था थियो। कर्माणि कारयामासु पुरस्कृत्य प्रजापतिम, यहाँ प्रजापतिले पनि यहाँ पुरस्कार दिनुभयो। सबैजनाले यहाँ भगवानलाई पुरस्कार दिन लाग्नुभयो, केही न केही त्यहाँ कोसेली दिन लाग्नुभयो। र तपोपनीयमानस्य सावित्रीं सविता ब्रवीत, सावित्रीले त्यहाँ सरस्वती माताले के दिनुभयो त? तपोनीयमानस्य सावित्रीं सविता ब्रवीत बृहस्पति ब्रह्मसूत्र, बृहस्पतिले ब्रह्मसूत्र दिनुभयो। तस्यो उपनीयमानस्य सावित्रीं सविता ब्रवीत, बृहस्पतिले चाहिँ मेखला, बृहस्पतिले ब्रह्मसूत्र भनेको जनाइदिनुभयो। मेखला चाहिँ कश्यपले दिनुभयो। कश्यपजीले अदात ददो कृष्ण निजिनम, कृष्ण मृगचर्म चाहिँ भूमिले दिनुभयो। दण्डम सोमो वनस्पति, र वनस्पतिका मालिक जुन सोम भनेको चन्द्रमा हुनुहुन्थ्यो उहाँले दण्ड दिनुभयो। त्यस्तै कोपीनाच्छादनं माता देव छत्रम जगतः पते, भगवान के अरे माता अदितिले चाहिँ कोपिन वस्त्र धारण दिनुभयो, त्यसले कोपिन वस्त्रले आच्छादन गरिदिनु भयो। त्यस्तै छत्र जगतपते, जगतका पतिले छत्र दिनुभयो। कमण्डलुम वेदगर्भ, वेदगर्भ भनेको ब्रह्माजीलाई हो, कमण्डलु दिनुभयो ब्रह्माजीले। कुशान सप्तर्षयो ददुः, कुशको आसन चाहिँ सप्तर्षिले दिनुभयो। अक्षमाला महाराज सरस्वत्य भयात्मनः, अक्षमाला दिनुभयो सरस्वतीले अक्षमाला भने। अनि त्यसपछि अक्षमाला भनेको रुद्राक्षको माला सरस्वतीले दिनुभयो। तस्मा इत्युपनीयताय यक्षराट पावित्राका मद के अरे यक्षराट पात्रिका मदात। यहाँ सूर्यले अनि त्यसपछि यक्षराट भनेको जुन कुबेरजी हुनुहुन्थ्यो उहाँले पात्रिका मदात, पात्रिका दिनुभयो, माग्ने भाँडो भनौँ न, दान पात्र दिनुभयो। भिक्षाम भगवती साक्षात् दुमा दादम विकासती, र उमा साक्षात् उमाले चाहिँ गएर भिक्षा दिनुभयो। यसरी अब त्यहाँ चाहिँ एक प्रकारले उपनयन कर्म भयो कि उपनयन त व्रतबन्ध भयो। त्यहाँ जनै चाहिँ बृहस्पतिले दिनुभयो। त्यो साक्षात् सूर्य भगवानले चाहिँ सावित्री ब्रवीत, सावित्रीम सूर्य भगवानले मन्त्रदान गर्नुभयो। मन्त्रणा भनिएको छ। कर्माणि कारयामासु पुरस्कृत्य प्रजापतिं तस्य पनीयमानस्य सावित्रीं सविता ब्रवीत। त्यो सावित्री मन्त्र जुन गायत्री मन्त्र त्यो सूर्य भगवानले दिनुभयो। यी सबै कुराहरू सबैले दिनुभएर अन्त्यमा हामी जुन व्रतबन्ध गरेपछि भिक्षा दिन्छौँ नि सबैले, त्यो भिक्षा चाहिँ उमा माताले आएर दिनुभयो। त्यसरी बटुक भगवानको सम्पूर्ण कर्म भइसकेपछि अब गुरु बृहस्पति हुनुभयो, जुन त्यो ब्रह्मसूत्र मेखलाम कश्यप ददात, बृहस्पति ब्रह्मसूत्रम जनै चाहिँ बृहस्पतिले दिनुभएको थियो। यसरी अब त्यहाँ अब सबै आनन्दले बसिरहनु भएको थियो। सुन्नुभयो भगवानले, वामन भगवानले यहाँ चाहिँ कल्पितस्तत भरणगाम सन्न पदे पदे तम नर्मदा तटमा गएर उत्तरे नर्मदा तटको उत्तर जुन किनारमा चाहिँ यह ऋतिक जस्ते भृगुकस्य संज्ञके प्रवर्तयन्तो भृगवः कर्तुर्तमम, यो कर्तुर सत्कृत यज्ञ चाहिँ त्यहाँ गरिरहेका छन् बलि महाराजले भृगुको चाहिँ उपदेशमा, भृगु भनेको शुक्राचार्यको उपदेशमा गरिरहेका छन् भन्ने कुरा जब सुन्नुभयो तब त्यतै लाग्नुभयो वामन भगवान। त्यही छाता ओढ्नुभयो, एउटा कमण्डलु लिनुभयो हातमा, त्यो दान पात्र जुन थियो नि त्यो लिनुभयो। त्यसपछि त्यतै लाग्नुभयो। त्यो वामन के अरे बलिले यज्ञ गरिरहेको ठाउँतिर लाग्नुभयो। त्यहाँ गएर देख्नुभयो बलि महाराजले एउटा सानो, बलि महाराज त अत्यन्त दानी, जसले जे जे माग्यो त्यही त्यही दान गर्ने, अत्यन्त कर्णवीरलाई दानी भनिन्छ। यहाँ त्योभन्दा दानी निस्किनु भयो बलि महाराज। किनभने कर्णले त आफ्नो भएको सामान दिएका थिए तर यहाँ सुनिन्छ, यहाँ पछि आउँछ, यहाँ बलि महाराजले त आफ्नो सम्पूर्ण शरीरै दान गर्नुभयो, आत्मसमर्पण गर्नुभयो भगवान बलि महाराजले। यहाँ आत्मनिवेदनम भनेर जुन भक्तिको एउटा प्रक्रिया छ, नवधा भक्ति मध्येको एउटा आत्मनिवेदनम भन्ने जुन भक्ति छ त्यो बलि महाराजले गर्नुभएको छ। यसरी बलि महाराजले देख्नुभयो, स्वागतेनाभिनन्द्याथ पादो भगवतो बलि अब निर्यार्चयामासः मुक्तसङ्ग मनोरमम। अत्यन्त मुक्त कण्ठले भगवानको स्वागत गरेर तत्पाद शौचं जनकल्मषापहं सधर्म विन्मूर्ध्य दधात सुमङ्गलम।
यदेव देवो गिरिश्चन्द्र मौलिर दधार मूर्ध्ना परया च भक्त्या। भगवानलाई आफ्नो भक्तिपूर्वक भगवानको पूजा अर्चना सबै बलि महाराजले गर्नुभयो र आफ्ना मूर्धनले भनेको आफ्नो माथले भगवानको चरण कमलमा दण्डवत गरेर बलि महाराजले यहाँ भन्न लाग्नुभयो। बलि के भन्नुहुन्छ त? स्वागतम ते नमस्तुभ्यं ब्रह्म किं करवामते ब्रह्मर्षीणां तपः साक्षान् मन्ये त्वार्य वपुर्धरम् अद्य न पितर तृप्तः अद्य नः पावितं कुलम् अद्यविष्टं क्रतुर्ययं यद् भवानागतो गृहात्। भन्नुहुन्छ स्वागत छ हे वामन भगवान। भगवान त होइन, स्वागतम ते नमस्तुभ्य ब्रह्माको रूपमा ब्राह्मणको रूपमा उहाँले देखिरहनु भएको छ। हे ब्राह्मण देवता, हजुरलाई स्वागत छ मेरो घरमा, मेरो यो राज्यमा हजुरलाई स्वागत छ। ब्रह्मर्षीणां तपः साक्षान् मन्ये त्वार्य वपुर्धरम। हजुरले साक्षात् ब्रह्मर्षिको रूप धारण गर्नुभएको छ। हजुरलाई मेरो एकदमै स्वागत छ मेरो घरमा। आज हजुर चाहिँ मेरो घरमा पधार्नु भएकोले आफ्नो चरण यहाँ धारण गर्नुभएकोले के भएको छ त भन्दा आज नह पितर तृप्तः, हाम्रा पितृहरू अत्यन्त तृप्त हुनुभएको छ। त्यस्तै अद्य नह पावितम कुलम, हाम्रो कुलै पवित्र भएको छ। किनभने ब्राह्मण जब सत्पुरुष सत ब्राह्मणहरूको चरण यदि घरमा पर्छ भने त्यो घर स्वर्ग हुन्छ, त्यो घर पवित्र हुन्छ, त्यो घर तीर्थ हुन्छ। आज त्यही कुरा यहाँ भक्त बलिले भनिरहनु भएको छ। आज मेरो कुल पवित्र भयो, आज मेरा पितृहरू तृप्त भए, आज मेरो सम्पूर्ण कुलै चाहिँ अत्यन्त पितृहरू तृप्त भए, कुल पवित्र भयो। त्यसपछि अद्यविष्टम क्रतुरयम यद भवानागतो गृहात्। आज मेरो यो क्रतुर यज्ञ जुन गरिएको कार्यहरू छ सबै चाहिँ पूर्ण पूर्ण भयो भनेर अत्यन्त खुसी हुनुभयो बलि महाराज। र भन्नुहुन्छ अद्याग्नयो मे सुहुता यथाविधि द्विजात्मज तच्चरणवने जनै हंसा हतां हसो बारभीर्यं च भूरयो यथा पुनीता तनुभि पदैस्तव। हजुरको पदले गर्दा यो मेरो सम्पूर्ण घर, यो अवस्था, यो तनु मेरो सबै चाहिँ पुनित भयो, अत्यन्त मङ्गलमय भयो, शुद्ध भयो। यद यद बटो वाञ्छसि तत् प्रतीक्ष मे त्वामर्थिनं विप्रसुतानुतर्कये गां काञ्चनं गुणबद्ध धाम मृष्टं तथान्न पेयमुत वा प्रिय कन्यां। भन्नुहुन्छ के दिउँ हजुरलाई म, भन्नुहोस् त। हजुरलाई सुवर्णमय अत्यन्त त्यो सुन चाँदी सुवर्णहरू आदि इत्यादि चाहिँ भूषणहरू दिउँ कि आभूषणहरू दिउँ कि अथवा एउटा गाम यो गाउँ दिउँ कि गाईहरू दिउँ कि सुवर्णमय काञ्चनम स्वर्ण दिउँ कि अनि त्यस्तै गुणवत् धाम मृष्टम अथवा गुणले भरिपूर्ण भएको एउटा धाम नै दिउँ कि अथवा हजुरलाई एउटा विप्र कन्या दिउँ। ब्राह्मण कन्या पनि त चाहिएला नि। हजुर त अब ब्राह्मण हुनुहुन्छ, अब ब्राह्मण बिहा गर्ने बेला पनि भइसकेको अवस्थामा जानुभएको थियो वामन भगवान। र के दिउँ त म हजुरलाई, के चाहनुहुन्छ मबाट, म जे चाहनुहुन्छ त्यो दिन्छु भनेर यहाँ वामन भगवानलाई बलि महाराजले चाहिँ प्रस्ताव राख्दै हुनुहुन्छ। यति भन्दै भन्दै आजको अध्याय यहीँ समाप्त भएको छ। अब भोलि भगवान वामन भगवानले के माग्नुहुन्छ र बलि महाराजले के दिनुहुन्छ, यो सबै कुरा अब आउने अध्यायहरूमा हामी श्रवण गर्नेछौँ। आजलाई राधे राधे। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे।